मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला उल्टो सुल्टो।
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।
अच्छा, होइन यो लाउरेले कस्तो कुरो गर्छ भनेको?
हो भनेको धनमाया, मुलाई बेहोस हुने औषधि मिलाएर खुवाउने त्यही काले हो।
होइन कि बा, पहिले पनि कालेको जस्तै अनुहार पारेको मान्छेले दुई चार जनालाई यो टोलमा यस्तै गारेको थियो भन्दै थियो कि भूतनाथ दाईले।
यो छोरी पनि कस्तो कुरा गर्छ कि त? भूतनाथले आफ्नो छोरालाई जोगाउनुको लागि पनि त त्यसो भनेको हुन सक्छ नि।
ती भूतनाथ दाई त्यस्ता छैनन् कि बा, गल्ती गरे भने छोरो त के जन्म दिने बाउआमा समेत छोड्ने खालका चाहिँ होइनन् क्या तिनी।
ल ल, छोरीले नै भनेपछि भइहाल्यो नि त, धन्न ज्यान बच्यो, यसैमा खुसी हुनुपर्छ। लु।
कस्तो कुरा गर्छौ तिमी पनि? त्यति बेला म भक्लक्क मरेको भएदेखि त तिम्रो त हारी बिजोक हुन्थ्यो नि।
लु मेरो चाहिँ के को हारी बिजोक नि, म पनि अर्को केटा खोजेर छिट्टै बिहा गर्थ्यो नि। श्रीमतीहरू मर्यो भने चाहिँ तुरुन्तै लोग्ने मान्छेले बिहा गर्नु हुने, हामी आइमाईहरूले चाहिँ बिहा गर्नु नहुने।
कालीयुग लाग्यो भनेको यही हो, लोग्नेकै अगाडि चाहिँ बिहे गर्छु पो भन्छ त।
होइन, यो लाउरे पनि के भएको, मैले तिमी जिउँदो छँदै बिहा गर्छु भनेको त, तिमी मर्यो भने बिहा गर्छु पो भनेको त।
तिम्रो कुरा सुन्दा त मर्नै नपर्ला जस्तो पो भइसक्यो त।
अरे शिव, यो बाले पनि कताको कुरा कता लगेर बटार्नुहुन्छ के?
लु है, म चाहिँ एकछिन त्यहाँ गएर प्रेमनाथ दाईलाई भेटेर आउनु पर्यो।
प्रेमनाथ दाईलाई? होइन त, प्रेमनाथ दाईलाई चाहिँ किन भेट्न जानु पर्यो?
आफूलाई त्यत्रो सहयोग गरेको मान्छेलाई एकचोटि भेट्नु जाँदा चाहिँ के हुन्छ त?
होइन, त्यो प्रेमनाथले तिमीलाई के चाहिँ सहयोग गर्यो त्यस्तो?
आच्या लौ बा पनि, तपाईँ अस्पताल हुँदाखेरि प्रेमनाथ दाई र आमाले त कुर्नु भएको नि, तपाईँलाई कुर्दाखेरि झन्डै प्रेमनाथ दाई नै सुइकेका थिए।
अनि त्यस्तो सहयोगी मन भएको मान्छेलाई भेट्न जानु परेन त? खै छोडे।
तपाईँले त्यो निन्द्राको औषधि किन खाएको नि?
खोकी लाएर खाएको। निन्द्राको औषधि किन खान्छ थाहा छैन तँलाई? निन्द्रा नलाएर खाएको नि।
अस्पतालमा बिरामी कुर्ने मान्छेले त निन्द्रा नलाग्ने औषधि पो खानुपर्छ त, निन्द्रा लाग्ने औषधि खानुहुन्छ त?
किन खाएँ, कसरी खाएँ, किन चाहियो तँलाई? कुरो कुरो आफ्नो काम गर्न, मेरो चिन्ता लिइरहनु पर्दैन तैँले।
नेटवर्क काटिसकेका बुढाबाबुको चिन्ता नलिएर हुन्छ? त्यो निन्द्रा लाग्ने औषधिको ओभरडोज परेर तलमाथि भइदिएको भए म एक्लै पर्दैन थिएँ।
त्यो औषधिले मान्छे नमर्ने रहेछ, निन्द्रा मात्रै लाग्ने रहेछ।
किन मर्दैन? धेरै खाएको भए सुकिहाल्थ्यो नि।
खोइ त त्यत्रो औषधि खुवाउँदा लाउरे सुइकेन त।
लाउरे सुइकेन रे?
बाबा, मेरो मतलब त्यो लाउरेलाई कसले हो त्यत्रो औषधि खुवाउँदा पनि सुइकेन भने क्या?
थोरै परेर होला नि, धेरै परे भए लाउरे पनि सुइकिसक्थे।
अब बाँचे राम्रै भयो। ल म एकछिन बाहिर गएर आउँछु।
ल ल, एकचोटि तँलाई मैले माफ गरिदिएको छु, अब पनि यस्तै गल्ती गरिस् भने तँलाई म दुई टुक्रा भनेर काट्छु, बुझिस्?
आम्मै, आफ्नै छोरालाई दुई टुक्रा पारेर काट्ने? अब मलाई दुई टुक्रा पारेपछि अब तपाईँ मरे बेला घाट चाहिँ कसले लान्छ नि?
ए, तँ जस्तो कुकुरले मलाई घाटमा लानु पर्दैन।
के घरमै गाड्ने त बा? अब हाम्रो संस्कारमा त जलाउनै पर्छ बा, गाड्नु हुँदैन नि।
ए डाका, मर्दै नमरेको बाउलाई जलाउने कुरा गर्छस्?
कहाँ जिउँदै जलाउने कुरा गरे हो र बा, मरेपछि पो जलाउने त।
ए त बाङ्गो बाङ्गो कुरा नगर हेर, यसरी बसेर खायो भने त अन्नले पनि सराप छ। अब केही काम गर्नु पर्यो।
काम त गरौँला कि बा, तर अब काम पो के गर्ने?
हे भगवान, ठुलो काम गर्न नसके पनि यसो सानोतिनो काम त गर्नु पर्यो नि। बारी बाँझो छ, यसो तरकारी खेती गरे त हुन्छ।
तरकारी खेती पनि के गर्नु बा, नभने बेला बिउ पाइन्छ, नभने बेला बजारै पाइन्छ। अब किसानले आन्दोलन गर्नुपर्ने देश भइसक्यो हाम्रो।
बेच्नै पर्छ भन्ने छ र आफूलाई खान पुग्यो पनि भइगयो नि, किन्नै परेन, किन्नु नपरेपछि पैसै जोगियो।
यो तरकारी सरकारी खेती हुँदैन बा, अरू नै कुनै काम गरौँ।
त्यसो भए कुखुरा पालन गरौँ त, कुखुरा पालनमा पनि राम्रो आम्दानी छ।
कुखुरा पनि के पाल्नु, बेच्ने बेलामा फ्याट्टै बर्ड फ्लू आइदियो भने त चुर्लुमै डुबिएन। यो कुखुरा सुखुरा पनि हुँदैन बा।
अब कुखुरा पालन नगर्ने भए बाख्रा पालन गरौँ। बाख्रा पालन गऱ्यो भने दसैँमा खसी पनि बेच्न पाइन्छ।
बाख्रा पनि हुँदैन बा, यो बाख्रा करायो कि मेरो त गिदी नै हल्लिन्छ।
अब यसो गरौँ भने पनि हुँदैन भन्छ, उसो गरौँ भने हुँदैन भन्छ। त्यसो भए गाई पालन गरौँ, दुध पनि खान पाइने, धर्म पनि हुने।
हो, यो कुरो चाहिँ मलाई चित्त बुझ्यो बा, दुध पनि मजाले खान पाइने।
ए खाइस् दुध, पहिला दुध बेच्ने, उब्रियो भने खाने।
लौ न, देखेर पनि नदेखे जस्तो गयो त भाइ प्रेमुले। प्रेमु के हो? एकैछिन धान ताप्न पाएँ भन्दैमा चन्द्रमालाई नै बिर्सिनु त भएन नि बाबै।
होइन, कुन चन्द्रमाको कुरा गरे तिमीले?
कुन चन्द्रमाको कुरा गर्नु? म चन्द्रमाको कुरा आएर नि धनमायाले देखेपछि त मलाई त चटक्कै बिर्सिनु भयो त।
तिमीलाई कहिले चाहिँ सम्झेको थिएँ र बिर्सनलाई?
लौ न, तिमीलाई पहिले कहिले पो सम्झेको थियो र बिर्सिनलाई पो भन्छ त बाबै। तिमी र म दुईजना डेटिङमा घुम्न गए, यति छिटो बिर्स्या?
होइन, म तिमीसँग कहिले घुम्नु गएर नचाहिने कुरा गर्ने?
के रे, मलाई घुमाउन लगा होइन रे? लौ, घोष पनि मलाई घुमाउन लगा होइन भन्छन्, प्रेमु पनि मलाई घुमाउन लगा होइन भन्छन् बाबै। मलाई घुमाउन चाहिँ कुन चाहिँ बुढोले लगेछ त?
अस्तिसम्म त तिम्रो दिमाग ठिक छ जस्तो लागेको थियो, अहिले तिम्रो कुरा सुन्दा दिमाग गइसक्यो जस्तो लाग्यो। जे पाए त्यही बोल्ने, घाँस खाने।
यी प्रेमुले यस्तै कुरा गर्नु हो भने त दिमाग खुस्किन पनि सक्छ। अनि प्रेमु कता जान्ला? ड्युटी जान्ला हो?
मैले जागिर खाएको छ र ड्युटी जानलाई?
अस्पतालमा लाउरे कुनै ड्युटी गरेछ भने होइन त? मेरो पनि फुपूलाई अस्पतालमा भर्ना गरेछ, यसो कुर्दिनु हुन्थ्यो कि? किन छक्का पर्या? त्यसै लाउँदिनँ क्या, पैसा दिइहाल्छु नि।
प्रेमनाथ सुबेदारलाई बिरामी कुर्दे भन्ने घाँस खाने,
उता कुर्नु हुने रे, यता चाहिँ कुर्नु हुँदैन त। अब फुपूको पनि बिहा भएको छैन, फुपूले मान्नुभयो भने यही आउँदो महिनामा ट्याक्ट्याक टुक्रुक पारेर बिहे गराइदिनु के।
घाँस खाने। यता यता पो जल्ला अब।
ओहो भूतनाथ दाइ, कता जान लाग्नु भएको?
गाई किनौँ भनेर जान्ला।
गाई किन्न जान लाग्यो अरे? होइन, एक्कासी गाई पाल्ने मुड कताबाट आयो तपाईँलाई?
अब सधैँभरि कसरी यसरी बस्नु? न छोराबरीको काम छ न आफ्नै काम छ। बरु एउटा गाई पाल्यो भने दुध पनि खान पाइने, सबैले काम पनि पाउने।
अति राम्रो विचार गर्नुभएछ तपाईँले। अर्काको कुरा काटेर दिन बिताउनु भन्दा त सानोतिनो काम गरेको धेरै राम्रो नि। अनि गाई चाहिँ कतिवटा पाल्ने विचार गर्नुभएको छ?
अहिलेलाई एउटै पाल्ने हो, दुध खाने भए भन्नुहोस् है।
दुध पनि बेच्ने हो र?
अब खाएर बढी भयो भने त बेच्नै पऱ्यो नि।
ए हुन्छ हुन्छ, म पनि खाम्ला। ल भूतनाथ दाइ, अहिले जान्छु है म।
हस्
त्यो गइसकेको कुरा नगर भने नि तँलाई मैले।
गर्नु परेन, बुवाले त्यति अकल नलागेको भए तिमी जेलमा गएर मर्थ्यौ।
कुबुद्धि लाएर पहिला त्यस्तो काम त गरिहालेँ, अबदेखि गर्दैन भनेर त मैले भनिहालेँ नि। वाल्मीकि पनि पहिला कहाँ ऋषि थिए त? पहिला त डाकु थिए डाकु, पछि सबै त्यस्तो काम छोडेर ऋषिमुनि भएका होइनन्।
धन्न लाउरे बाँचेछन्।
मर्ने औषधि खुवाएको हो र बिहोस हुने औषधि पो खुवाएको त।
लोग्नेको पिरले नै मेरो ज्यान नलागेको।
चिन्ता नगर काली, अब त छिट्टै मोटाउँछेस्। मोटाउँछेस् भन्दा उछिट्या दाँत देखाएर किन छक्क परे नि?
गुन्द्रुक र भातले मोटाइन्छ नि, आफ्नो बुढीलाई माया गरेर कहिलेकाहीँ मिठो खानेकुरा ल्याइदिएको छैन।
हेर काली, अब गुन्द्रुकको झोल र भातमा होइन, त दुधै दुधमा डुब्छेस्, बुझेस्?
अनि के हो, डेरी नै खोल्न लाग्यो के हो?
सम्झी डेरी नै खोल्न लाग्यो, छाकमा 20 लिटर दुध दिने गाई ल्याउँछु भनेर बा गाई खोज्न जानु भएको छ।
ए हो र, आहा दुधै दुध खान पाइने भयो काली।
ए त्यही बस त्यही।
कस्तो।
ल, अब गाईको चाहिँ कति हो भन्नुहोस्।
दुध देखिहाल्नुभयो।
थाहा भयो, दुध त सेतै रहेछ नि,
ए चुप्लाक, दुध सेतै हुन्छ, रगत मात्रै रातो हुन्छ।
अर्थ चाहिँ रातो हुँदैन।
के रातो हुन्छ भन् त?
ले यी बुढाले थाहा नै रहेछ भने कुनै कुनै रक्सी पनि त रातो हुन्छ नि, रक्सी खाने मान्छे भए पो थाहा हुन्छ।
तपाईँहरू रक्सीको कुरा गर्न आउनु भयो कि गाई किन्न आउनु भयो?
कसले सुँगुर किन्न आयो भनेको छ त, गाई त गाई नै किन्न आयो नि।
ए ल भयो चुप लाग। भन्नुहोस् तपाईँ गाई कतिमा दिनुहुन्छ?
अरूलाई भए त 1 लाख घटी दिन्न थिएँ, तपाईँहरू बुढो मान्छे आउनुभयो, 95,000मा लैजानुहोस् ल।
गाईको मूल्य 95,000।
तपाईँ गाई किन्ने मान्छे होइन, ऊ त्यहाँ पर जानुहोस्, 2,000मा कुखुराको भाले आउँछ।
कुखुराको भालेले दुध दिन्छ र किनेर लानु? कुरा
अरे कस्तो जडिया बोकेर आएको होला।
ए यस्तै जडाई गाई किन आएको मान्छेलाई कुखुराको भाले किनेर लैजा भन्ने? त्यो पनि कुखुरा भालेले दुध दिन्छ कै?
ल ल ल भयो नकरा धेरै। ल गाई दिनुहुन्छ भने म 50,000 रुपियाँ हालिदिएँ।
हालिदिएँ ल 50,000।
50,000मा त बोका मात्रै आउँछ, यस्तो जर्सी गाई आउँदैन।
ए बाबा, कस्तो मान्छे घरमा गाई किन्न आएछ भने, गाई किन्न आएको मान्छेले कहिले कुखुरा किन्न लैजा भन्छ, कहिले बोको किन्न लैजा भन्छ, कहिले डोको किन्न लैजा भन्छ।
ए भगवान्, चुप लाग्ने चुप लाग भने।
ल ल चुप लाग्यो ल, एकछिनपछि चल्ला किन्न लैजा भन्छ होला।
चुप लाग।
हस् ल
ल भन्नुहोस् लास्टमा कतिमा दिनुहुन्छ गाई?
भन्नुहोस् ल।
तपाईँले साह्रै किचकिच गर्नुभयो, हुन्छ भने 90,000मा लैजानुहोस्, हुँदैन भने आफ्नो बाटो तताए हुन्छ।
ल ल ल गाई फुकाउनुहोस्। ल यो 90,000 रुपियाँ लिनुहोस्।
गाईले दुध दिएन भने गाई त फिर्ता हुन्छ नि फेरि।
ए नकरा न, भयो भयो, हिँड गाई फुकाउनु हिँड।
फुकाउनै पर्छ ल ल ल, कसरी हिँड्ने यस्तो?
हिँड
ल
सुल्टो।
नतान भनेर हुन्छ भने यसले यो गाईले तपाईँ घर देखाएछ र खुरु खुरु जानलाई।
त्यो घाँस दिएन, खाँदै गइहाल्छ नि।
लौ लौ घाँस खाऊ लौ, ए लौ। तिमी बुढालाई दसैँ त दसैँ लाग्यो ल। यस्तो जाब गाईलाई 90-90 हजार तिर ल्याउने ए बुढा।
ए जडिया, तैँले खाने ट्वाक हो र 150-200मा आउने? यत्रो दुध दिने गाईको त्यति पैसा त परिहाल्छ नि।
त्यत्रो पैसा यो गाईलाई हाल्नुभन्दा एउटा रक्सी पसल खोले भए पैसा चाहिँ अब त कहाँ राख्नु।
चुप लाग, दुध पनि बिक्री भइहाल्छ नि जडिया।
भएर के गर्नु? यो दुधमा कति पानी हालेको छ, कस्तो नमिठो दुध भनेर घोचिया घोचे गर्छन्। त्यो रक्सी कहिले नमिठो भनेर सुनेको छ? सुनेको छ? दुध घर घरमा पुऱ्याउनु जानुपर्छ, रक्सी पुऱ्याउनु जानुपर्छ। कस्तो गल्लीभित्रको 3 तला माथि पनि रक्सी मजाले बिक्री हुन्छ। जस्तै गनाउनु भए पनि कस्तो मिठो भएर रक्सी खान्छ, दुधलाई जस्तो घोच्छ रक्सीलाई।
ओइ धेरै नकरा, यो गाईलाई लिएर खुरु खुरु मेरो घर पुरा, म चाहिँ गाईलाई खुवाउने दाना लिएर आउँछु। अनि लान सक्छस् होइन?
लानु सक्छस् रे। यो गाईलाई त म त नाम्लो लाएर बोकेर लैजाउनु लानु सक्छु, के कुरा गरेँ? नपत्याए नाम्लो ल्याउनु, नाम्लो अहिले बोकेर लान्छु।
ए भगवान्, नाम्लो लगाएर बोक्नु पर्दैन, गाईलाई खुरु खुरु लिएर जा। ल म अहिले गएँ।
ल आऊ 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 नानी आऊ आऊ।
किन आइज भनेको? ल ल आइहालेँ म। अरे जसको अनुहार नहेरौँ भनेको उसकै अनुहार हेर्नु पर्यो।
लौ न, यही अनुहार हेर्न नपाएर कति मान्छे हार्ट एट्याक भएर मरेर घाटा लानु पर्यो। यिनी चाहिँ यही अनुहार भनिदिरहेछन् बाबै।
अनुहार हेर्न नपाएर होइन, गनाउने अनुहार हेरेर चाहिँ हार्ट एट्याक भएर मऱ्यो होला।
आफूलाई चाहिँ कति नै राम्रै भन्ठान होला दल्या गर्लफ्रेन्ड।
मेरो पुन्टेलाई धेरै दले दले नभन नि, अहिले मुखसुख लुचिदिन्छु अनि थाहा पाउँछु।
ए अँ कसरी मुख लुतिर छौ ल हेरौँ त। ल ल ल अँ
कसरी भने यसरी के होइन त?
लौ न, जिस्का होलिनु भने त साँच्चीकै मुखै लुछेर गइन् बाबै।
आएको त छु नि, तपाईँले बोलाएको ठाउँमा म आउँदिनँ होला त। फेरि तपाईँले मलाई त्यत्रो ठुलो गुण लगाउनु भएको छ, तपाईँको गुण म त्यतिकै कहाँ बिर्सिन्छु त।
ल्या अब 2-4 दिन अस्पतालमा लाउरेलाई कुर्दैमा गुण लागेको हुन्छ, अब मानवीय नाताले पनि त कुर्नु पर्यो नि।
अब आफ्नो भनेको त्यो ज्वाइँ एक रात कुर्नु आएन, तपाईँ त्यत्रो टाढाको मान्छे लु हेर्नु त कति रात कुर्नु भयो।
ए अब म टाढाको मान्छे भयो नि त।
अच्छा, टाढाको भन्न खोजेको हो त? ज्वाइँ भन्दा अलिकति टाढाको मात्रै भन्न खोजेको नि। तपाईँ त फेरि मेरो मुटुको मान्छे हो नि।
साँच्चै तिमीले मलाई आफ्नै मुटुमा राखेका छौ त?
अनि के त, तपाईँले चाहिँ मलाई कहाँ राख्नु भएको छ नि?
मैले त तिमीलाई खल्तीमै राखेको छु त।
अच्छा, तिमीलाई पनि मैले मुटुमै राखेको छु भन्छ होला भनेको त खाल्दीमा राखेको छु पो भन्छ त। प्रेमनाथ दाइ, खाल्दीमा चाहिँ किन राख्नु भएको भन्नु त?
अब मुटुमा राख्यो भने हेर्न पाइँदैन, अब खल्तीमा राख्यो भने कहाँ कसरी बसेको छ भने मजाले हेर्न पाइन्छ, त्यही भएर खल्तीमा राख्यो भने के ठट्टा गरेको हो।
हेर हेर यिनीहरूलाई पैसा आएको कुन दिन लाउरे देख्छ नि अनि दुईजनालाई च्याट्ट काट्छ नि थाहा हुन्छ।
खै खै के पर्यो?
हे भगवान, यस्तो खुल्ला ठाउँमा मुख जुदाएरै मर्न लाग्यो। कली लायो भने यही हो।
ए ला किरा परेछ। ला
ओहो त बहादुरजी राम्रोसँग ठिक भयो होइन?
धन्य आएको थियो नि।
तपाईँले मेरो छोरामाथि शङ्का गर्नु भएको रहेछ।
शङ्का मात्र होइन, मलाई त सयमा सय त्यही कालेले खुवाएको जस्तो लागिरहेको छ।
त्यस्तो तपाईँलाई लागे मात्रै हो, कालेले खुवाएको होइन।
ठिकै छ, म बाँच्यो र पो त, म मरेको भए मैले त्यसलाई जानेको थियो। अच्छा, म मरेको भए मैले के गर्न सक्थ्यो र?
ल ल यो कुरा छाडिदिनुहोस्। अनि कता जान लाग्नुभएको नि?
कता जानु, धनमाया प्रेमनाथको घरमा गएको छ अरे, म पनि त्यतै जान लागेको।
अब भन्यो भने पत्याउनुहुन्न होला, धनमाया भाउजू प्रेमनाथको घर गएको छैन।
अनि कता गएको छ त?
अब ऊ त्यहाँ चौतारीमा रोमान्टिक मुडमा कुरा गर्दैछन् बसेर। मेरो कुराको विश्वास नलागे त्यहीँ गएर हेरे हुन्छ।
ए हो,
होइन मलाई किन कुट्या, मैले के गरेँ भने?
अस्ति नि टाढाबाट हेर्दाखेरि सँगै बस्या जस्तो देखिन्छ भनेर भनेको होइन?
आगो पनि कत्रो धेरै बेर भइसक्यो, अब यसो घरतिर जानुपर्छ होला हौ दाइ।
घरतिर जाने? ल त ल घरतिर गएर कुरा गरौँला जाउँ।
अच्छा होइन, तपाईँले कसको घर जाने भनेको?
ल मेरो घर जाने भने होइन।
अच्छा तपाईँको घर जाने भनेको हो त? मैले त आफ्नै घर जाने पो भनेको त।
ए मैले त मेरो घर जाने भन्ठाने नि त, यति छिटै जाने र भने।
अब आएको पनि यत्रो बेर भइसक्यो, अहिले फेरि त्यो लाउरे खोज्दै आइपुग्नु सक्छ। बरु यसो गरौँ न, भोलि भेटौँला नि।
पक्का आउँछौ नि?
पक्का आउँछु, यो धनमायाले बोलेपछि फरकै पर्दैन।
त्यो मनमायाले पनि त्यसै भन्थे, खै अहिलेसम्म आएन।
अच्छा होइन, को मनमाया भनेको?
अब कोही होइन, कोही होइन।
लु त प्रेमनाथ दाइ, त्यसो भए म चाहिँ घर गएँ है त। लु अँ जान्छु ल।
जाने? ल भोलितिर भेटौँला नि है। ल ओके बाई।
हुन्छ हुन्छ लु ल बाई।
ल जान्छु है।
ल ल ल ल लु।
आजदेखि गाई पनि पाल्यो, अब दुध दही टन्न खाइन्छ, बाँकी भएको बेचिन्छ।
बुवा, यो धोक्रोमा के लिएर आउनुभएको?
दाना ल्याएको,
मासु नल्याएर किन दाना ल्याउनु भएको त? अनि दाना खान्छ र बुवा?
दाना नखाए दुध चाहिँ कहाँबाट दिन्छ? अनि कहाँ बाँधेछ त?
घर पछाडि बाँधेको छ बुवा।
अब दिनको 3 पल्ट दुनु भन्थे। बुहारी, ए बुहारी, ए काली बुहारी, बुहारी,
हजुर, के भयो बुवा?
गाई खोइ, गाई बान्ने ठाउँमा त कुकुर छ त।
बुवाले कहिले गाई ल्याउनु भएको थियो र?
हे भगवान, त्यो ट्वाकेलाई गाई लिएर घर जा भनेर दाना किन्न गएको थिएँ,
त्यसले त गाई ल्याएको छैन बुवा।
अनि तिमीले पछाडि बाँधेछ भने होइन?
मैले त कुकुर बाँधेछ त भन्यो भने बुवाले नै गाई बाँधे बुझ्नु भएछ। अनि बुवाले धेरै दुध दिने गाई ल्याउनुहुन्छ अनि राति अर्कैले चोर्ला भनेर कालेले कुकुर बाँध्यो।
अब त्यो ट्वाकेले गाई चाहिँ कहाँ लगेर गयो त? हे भगवान।
बेच्ने मन त थिएन, अब मखमली माइत गएर बसेँ कि आउनु नआउने ठेगान छैन, त्यसैले बेच्नु पऱ्यो नि त।
किन बेच्नु पर्यो गाई?
अनि गनाउने झोल नखाइकन यही गाई पालेर बसिया भइहाल्छ नि।
घरमा माई नै नभएपछि के को पाल्ने गाई? माई गाई केही पनि नपाल्ने। ल अब
यसले दुध त दिन्छ नि।
यसले दुध दिने मुध दिने दुइटै गर्छ। ल किन्ने भए किन, नभए अर्कैलाई बेचिदिन्छु म।
तँ गनाउने झोलको गाई किन्नु परेको छैन मलाई।
म पनि मान्छे मूर्खै हो नि। कुकुर पाल्न चाहिँ हैसियत भएको मान्छेलाई छाकको 20 लिटर दुध दिने गाई पाल भन्नुहुन्छ मैले, मै त्यस्तै। ए ल ल,
ए घाँस खाने, कसलाई कुकुर पाल्न नसक्ने भन्या तैँले? प्रेमनाथ सुबेदार हुँ म, प्रेमनाथ सुबेदार। ल भन्, कतिमा दिन्छस् यो गाई?
अरूलाई भए 20,000 गति एक पैसै दिन्न थिएँ बुझ्यौ। तिमी त आफ्नो मान्छे भएर ल लिन्छौ भने 10,000 पनि दिन्छु। ल ल भयो।
ऐ जोड्या, 10,000 नै लिन्छस् त, अलिकति घटान हुँदैन?
तिमी बुढा गाई किन्ने मान्छे नै होइनौ, गाई चिन्नु पर्यो नि गाई। ओहो के भन्ठाने तिमीले? ल
ए ए ए ए गाई, एकछिन एकछिन, ल ल ल, अब तिमीले भने जत्तिकै दिन्छु हो। ल यसमा 10,000 छ। ल
10,000 छ। ल यो तिमीलाई गाईलाई देऊ है, जति राम्रोसित खुवायो त्यति राम्रोसित दुध दिन्छ।
ल
ल है त।
ल ल, गाई आइज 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 गाई आइज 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 गाई आइज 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 आइज।
ओहो प्रेमनाथ दाइ, के लिएर आउनु भएको?
बोका लिएर आएको। ल यत्रो लैनो गाई ल्याएको देख्दा देख्दै के ल्याएको रे?
मैले त्यसो भन्न खोजे हो त, तपाईँले पनि गाई पाल्न लाग्नु भएछ, त्यही अचम्म लागेर भने।
अरू कसले पाल्न लागेको रहेछ र?
अघि भूतनाथ दाई पनि गाई किन्न जान लागेको भनेर भन्दै हुनुहुन्थ्यो।
ए ती बुढाले पनि गाई पाल्न लाएर रहेछ, मैले पाल्न लागेको देखेर डाहा भएर गाई पाल्न लाग्यो होला।
त्यसो भन्न मिल्दैन प्रेमनाथ दाई, सानतिनो काम गरे त राम्रै हो नि। अनि कति हालेर ल्याउनु भयो?
पऱ्यो नि 50,000।
ल ल पाल्नुहोस्, तपाईँको घरमा दुध खान आउनु पर्ला।
दुध मात्र किन, सधैँको लागि आउनुहोस् भनिया त हो नि, मान्या होइन।
उल्टो सुल्टो। कहाँ मऱ्यो यसलाई भेटौँ न।
हाई गोस्ट, के भो, किन छटपटिँदै आएको?
तिमीले त्यो ट्वाके नवराजा देख्यौ?
किन, के गरेर नबरा ट्वाकेले घोस्ट?
के गर्यो के गरेन यो कुरो छोडिदेऊ। तिमीले त्यो ट्वाकेलाई देख्यौ कि देखेनौ त्यो चाहिँ भन न।
देखा थिएँ।
देखेको थिएँ? कहाँ देख्यौ? कहाँ छ त्यो डाका?
खोइ अहिले त कता छ मलाई के थाहा।
अघिसम्म देख्यो भने होइन?
अहिले देखा भने हो त, एक महिना अगाडि देखा थिएँ पो भने त।
मान्छेलाई के भइरहेछ त्यसै अल्मलाएर खै।
गोस्ट, ए गोस्ट,
गाई त ल्याउनु भएछ बुवा, गाईसँगै काम गर्ने मान्छे चाहिँ ल्याउनु भएको छ, ल्याउनु भएको छैन बुवा?
गाईसँगै काम गर्ने मान्छे किन चाहियो? अब तर म मिलेर काम गर्ने, गाईको भकारो सोरेर दुध दुहुने काम तेरो, त्यो दुधलाई बजार लाने काम मेरो, घाँस खाने।
म त गाईको गोबर सोर्न सक्दिनँ बुवा।
ए घाँस खाने, गाईको गोबर सोह्र भन्दा सक्दिनँ भन्छ त। यस्ता नालायक छोराबाट मैले के आशा गर्नु? भोलि फ्याट बिरामी भइदियो भने तातो पानी खुवाउने मानिस पनि नहोला भन्ने पिर।
किन चिन्ता लिइराखेका बुवा? तपाईँको स्याहार सुसार गर्न र यो गाईको स्याहार सुसार गर्नको लागि मैले मान्छे खोजिसकेको छु बुवा। ए मुस्कान, ए मुस्कान,
दर्शन गरे बुवा।
ए घाँस खाने, यिनलाई यो घरमा किन बोलाएको तैँले?
ल काम गर्ने मान्छे चाहियो भने होइन बुवा।
अनि यिनले यस्तो लुगा लाएर यस्तो गाई पाल्ने काम गर्छ त।
ल काम गर्ने बेला लुगा फेरिहाल्छु नि बुवा।
लु पर्दैन, लु पर्दैन नानी, तिमी आफ्नो घर जाऊ जाऊ।
होइन, यो घाँस खाने बुढाले पनि गाई किनेछन् कि क्या हो? के हो प्रेमनाथजी, निकै खैला पैला छ त। अनि यो गाई चाहिँ कहाँबाट ल्याउनु भयो नि?
कहाँबाट ल्याएको रे? किनेर ल्याएको घाँस खाने।
किनेर ल्याएको? यो गाई मेरो हो। ए गाई चोर बुढा,
गाई मेरो हो, गाई चोर बुढा। कसलाई गाई चोर भन्यो?
तिमीलाई भनेको गाई चोर बुढा।
के रे फेरि भनौँ त।
ए बुवा, के गर्नुभयो?
हेलो, पुलिस चौकी।
के हो, बुढो भएर छिमेकीको गाई चोर्नुहुन्छ?
मैले चोरेको होइन, किनेर ल्याएको।
तत्, बुढो मान्छे भएर झुटो बोल्दो रहेछ। त्यो गाई मैले किन ल्याएको?
होइन, ऊ पनि मैले किनेको भन्छ, ऊ पनि मैले किनेको भन्छ, होइन आखिर किनेको चाहिँ कसले?
मैले किनेको।
मैले किनेको।
मैले किनेको।
तपाईँ चुप लाग्नुहोस्, मैले किनेको।
तपाईँ चाहिँ चुप लाग्नुहोस्, त्यो गाई मैले किनेको।
मैले किने हो, मैले।
ए घाँस खाने बुढा, मैले किनेको भने।
मैले किनेको।
हे तपाईँ झगडा नगर्नुहोस्, चुप लाग्नुहोस्। तपाईँले गाई कोसँग किनेको अनि तपाईँले कोसँग किनेको, त्यो गाई धनी यहाँ ल्याउनुहोस्, गाई कसको हो पत्ता लागिहाल्छ नि।
मैले किनेर नवराज टकेलाई घरसम्म पुरा भनेर पठाएको।
हे बाबा, मैले भनिहालेँ नि, तपाईँले कोसँग किनेको त्यो गाई धनी यहाँ ल्याउनुहोस् भनेर।
हुन्छ, म अहिले गएर त्यो मान्छे लिएर आउँछु, तर त्यो मान्छे भेट भयो भने के हुन्छ हजुर?
भेट भएन भने गाई मेरो हुन्छ।
गाई न तपाईँको हुन्छ न तपाईँको हुन्छ, गाई धनी यहाँ नल्याउन्जेल गाई थानाको जिम्मामा हुन्छ।
गाईको दुध चाहिँ के गर्ने नि हजुर?
गाईको दुध के गर्ने रे? गाई थानाको जिम्मामा भएपछि दुध पनि हामी नै दुहुन्छौँ, खान्छौँ पनि हामी नै, होइन त?
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्टा कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
किनेर ल्याएको घाँस खाने। कसलाई गाई चोर भन्यो? के रे फेरि भन्नु त। उल्टो
सुल्टो।